कुनै पनि दलमा आबद्ध शिक्षकलाई कारबाही गर्ने शिक्षामन्त्री सुमनाको निर्णय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरू दलमा आबद्ध भएको प्रमाणित भए कारबाही गर्ने प्रक्रिया अघि बढाएको छ। शिक्षकहरू दलको सदस्यता लिएका, पार्टीको कार्यकारिणी समितिमा बसेका, महाधिवेशन प्रतिनिधि भएको भन्दै मन्त्रालय मातहतका विभिन्न निकायमा उजुरी परेको छ। तर ती उजुरीहरूमाथि कारबाही प्रक्रिया अघि बढेको छैन। मंगलबार बिहान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रमाणसहित परेका उजुरीमाथि कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार प्राप्त उजुरीहरूलाई अध्ययन गर्ने र प्रमाणित भए कारबाही गर्ने निर्णय भएको छ। दाहालले भने, जहाँ उजुरी परेको भए पनि प्राप्त उजुरी तथा प्रमाणहरू सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, इकाइले सम्बन्धित पालिका तथा विद्यालयलाई कारबाहीको लागि सिफारिस गर्ने मन्त्रालयले जनाएको छ। अहिले सामान्य आचरण तथा सचेत गराउनु पर्ने अवस्थाकालाई विद्यालय व्यवस्थापन समितिले बर्खास्त गर्नुपर्ने भए प्रदेशको शिक्षा विकास निर्देशनालयले गर्ने कानुनी व्यवस्था छ। मन्त्रालयले यो कानुनी व्यवस्था उल्लेख गरेर छिट्टै शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गर्ने निर्णय भएको प्रवक्ता दाहालले बताए। शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 को देहाय खण्ड 6 र शिक्षा नियमावली 2059 को नियम 138 को उपनियम 1 मा शिक्षकहरू दलको कार्यकारिणी समितिको सदस्य रहेमा पदबाट हटाउने व्यवस्था छ। कानुन कार्यान्वयन गर्नको लागि मन्त्रालयले सम्बन्धित निकायहरूलाई जिम्मेवार र जवाफदेही बनाउन मन्त्रीस्तरीय निर्णय भएको प्रवक्ता दाहालले बताए। कारबाही गर्ने निकायले राजनैतिक दबावका कारण कारबाही गर्न नसकिरहेको बेला यो निर्णयले उनीहरूलाई पनि ढाडस मिल्ने बताएका छन्।